विशेष संवादमा छौँ, बजेट समीक्षामा छौँ। बजेट आयो, आकार खुम्चियो, तर कार्यान्वयनका चुनौतीहरू के के छ, नेपाल भारत सम्बन्धमा सीमा विवादको समाधानको उपाय के के छ, आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। हाम्रो बीचमा दुईजना व्यक्तित्व हुनुहुन्छ, विश्लेषक अर्थविद राजु नेपाल, तपाईँलाई कार्यक्रम जनता जान्न चाहन्छन स्वागत गर्न चाहन्छु, र राजनीतिज्ञ र नेपाल कम्युनिस्ट पार्टीको नेता रामेश्वर श्रेष्ठजी, तपाईँलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
आराम हुनुहुन्छ दुवैजना?
एकदम
बजेट कस्तो आयो राजु? राम्रो आयो? आकार त एकदम खुम्चियो नि, किन किन खुम्चेन?
कहाँ खुम्च्यो? कसरी खुम्च्यो आकार? कहाँ खुम्च्यो?
पहिला कति खर्बको बजेट थियो गत वर्ष, हेर्नुहोस् त
खर्ब कति अङ्क जति भने पनि भयो नि, खुम्चेन। जम्मा 10 खर्ब यसपालि खर्च गर्ने, अर्को साललाई 15 खर्ब खर्च गर्ने भन्ने पनि अङ्क खुम्चिन्छ। 35% ठुलो बजेट आएको छ।
कसरी ठुलो बजेट आएको छ, जस्टिफाई गर्नुहोस्।
म भन्छु तपाईँलाई,
आज आकारको कुरा गर्दाखेरि कसरी ठुलो छ?
म फेरि पनि भन्छु तपाईँलाई, म डाटा दिएर भन्छु,
विगतको बजेट यसपटकको बजेटको तपाईँले तुलना गर्नु भएको छ?
मैले तुलना गरेको छु, म तपाईँलाई स्पष्ट बताउँछु। बजेटको आकार बढ्यो, एकदमै धेरै बढ्यो। कसरी बढ्यो भन्नुहुन्छ भने सरकार के भन्छ, चालु आर्थिक वर्षमा जम्मा 10 खर्ब 73 अर्ब रुपियाँ खर्च हुन्छ। जम्मा खर्च कति हुन्छ? कतिको बजेट बनायो भन्ने कुरा होइन, कति खर्च हुन्छ। 10 खर्ब 73 अर्ब रुपियाँ बजेट खर्च गर्ने यसपालि, अर्को साल 14 खर्ब 74 अर्ब रुपियाँ बजेट खर्च बनाउने भनेपछि 10बाट 14 बढाएपछि तपाईँ खुम्च्यो भन्नुहुन्छ, त्यही हो खुम्च्यो
धेरैले स्वागत गरेका छन्, बजेट एकदम आकार कम भयो, घट्यो, अर्थमन्त्रीले एकदम वाह वाह कमाउनु भएको छ, प्रशंसा गरिरहेछन् मान्छेहरूले।
होइन? पटक्कै छैन। होइन, एउटा कुरा के हो भने म तपाईँलाई स्पष्ट बताउँछु, सरकारको स्रोत जम्मा गर्ने र खर्च गर्ने दुइटै क्षमता गयो।
राजु नेपालजी,
त्यसले गर्दाखेरि तपाईँले बजेट पहिला बजेट बनाउने, खर्च गर्न नसक्ने, अनि त्यसपछि फेरि बढाउने, फेरि खर्च गर्न नसक्ने, त्यो काम सुरु भयो। अहिले बजेटको आकार खुम्चिया छैन।
रामेश्वरजी, तपाईँको पार्टीको सरकारले राम्रो बजेट ल्यायो होइन?
मेरो विचारमा अब बजेट राम्रै ल्याएको छ।
ठ्याक्कै भन्नुहोस्,
दुई तिनवटा कुराहरू चाहिँ अहिले नगरे हुन्थ्यो कि भन्ने हाम्रो चाहिँ, जस्तै अहिले चाहिँ केन्द्रित केमा हुनुपर्थ्यो भन्दाखेरि अहिले सरकार कोरोनाको महामारी चलिरहेको छ, मान्छे शिक्षा स्वास्थ्यमा वञ्चित भएको अवस्था छ, स्वास्थ्यमा अलि बढी खर्च गरिदिए हुन्थ्यो कि, अथवा त्योभन्दा पनि ओहो यो नपुग जस्तो हामीले चाहिँ भान गरेका छौँ, हामीले चाहिँ उ गरेका छौँ।
के के कुरा नगरे हुन्थ्यो? धेरै ल्याएको छन् स्वास्थ्यमा कार्यक्रमहरू। तपाईँको पार्टीभित्र छलफल हुन्छ यसबारेमा?
होइन, किन हुँदैन, हुन्छ। तर हाम्रै पार्टीका पनि पूर्व अर्थमन्त्रीहरूले अलिअलि चाहिँ असन्तुष्टि पोखेकै छ होइन, त्यो भएको कारण छ।
तपाईँको नै असन्तुष्टि छ बजेटप्रति?
दुई तिनवटा कुराहरू असन्तुष्टि
अर्थमन्त्रीले राम्रो बजेट ल्याउन सक्नु भएन युवराज खतिवडाले,
होइन, राम्रो बजेट भनौँ तर असन्तुष्टि चाहिँ छ। जस्तै तपाईँले अहिले चाहिँ ल्याउने हो र अहिले काठमाडौँ उपत्यकामा चारवटा कुनामा चारवटा चाहिँ सहर निर्माण गर्ने, ठुल्ठुलो सहर निर्माण गर्ने ल छ र अहिले मान्छे डेन्सिटी हेर्नु त, काठमाडौँको डेन्सिटी कति छ, मान्छे फेरि थप्ने यहाँ कति थप्ने, मान्छे फेरि थपेर यो काठमाडौँलाई के ककाकुल पार्ने कि अथवा चाहिँ यो नर्कको स्थिति बनाउने हो कि?
त्यो सहर आवश्यक छैन काठमाडौँ उपत्यकामा चारतिर।
मान्छे अब फेरि थप्यो भने काठमाडौँले बेहोर्न सक्छ र? तपाईँको विचारमा फेरि मान्छे थप्यो भने सक्छ काठमाडौँले बेहोर्न सक्छ?
राजुजी, अहिले बजेटको बारेमा जसरी समीक्षा भएको छ, तपाईँले पूर्व अर्थमन्त्रीहरूको प्रतिक्रिया पनि पढ्नुभयो होला होइन?
हजुर।
काङ्ग्रेसले पनि बजेट कार्यान्वयनमा धेरै गाह्रो छ, चुनौती छ भनेर भनेको छ। अब स्रोत कहाँबाट जुटाउने? अर्थमन्त्री सफल हो युवराज खतिवडा?
होइन, अर्थमन्त्रीको रूपमा पटक्कै सफल होइन। कसरी तपाईँले हेर्नुपर्छ भन्नुहुन्छ भने अर्थमन्त्रीलाई देशले पनि विश्वास नगरेको र विदेशले पनि विश्वास नगरेको देखियो।
अर्थमन्त्रीलाई देशले पनि समर्थन गरेको छैन, विश्वास गरेको छैन, विदेशले किन समर्थन गरेन, किन विश्वास गरेन?
अर्थमन्त्रीलाई गरे छैन र गरेन, किनभने उहाँले राजस्व उठाउनु, म तपाईँलाई बताउँछु किन भन्दाखेरि विदेशीले विश्वास गर्नुभन्दा अगाडि चाहे त्यो अनुदान होस् चाहे त्यो ऋण लिँदाखेरि केही न केही रिफर्म प्रोसेसहरू सुरु हुनुपर्छ।
बुँदागत रूपमा
यो सरकार बनेपछि रिफर्म प्रोसेसहरू सुरु हुन सकेन, कुनै पनि नीतिगत रिफर्म प्रोसेसहरू सुरु हुन सकेन आर्थिक क्षेत्रमा। तपाईँलाई म उदाहरण दिन्छु, यस चालु आर्थिक वर्षमा 58 अर्ब रुपियाँको टार्गेट थियो अनुदानको, आजसम्म जम्मा 10 अर्ब रुपियाँ उठेको छ। यसको मतलब के हो? अनुदानसम्म पनि नआउने भयो।
होइन, किन अनुदान आएन? विदेशीले किन सहयोग गरेनन् नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व सरकारलाई? राजु नेपाल,
कहाँ देखिया छ? तपाईँ अङ्क तपाईँको अगाडि छ, तपाईँको हिजो अर्थमन्त्रीज्यूले भाषण गर्नुभएको छ, 58 अर्ब रुपियाँको टार्गेट थियो, अहिले फेरि त्यो टार्गेट पुरा 32 अर्बभन्दा बढी आउँदैन, आजसम्म जम्मा 10 अर्ब रुपियाँ आएको छ, अर्को साललाई 60 अर्ब रुपियाँको बजेट बनाएको छ, आधाभन्दा कम। अनुदानको कुरा त छोड्नुहोस्, ऋण पनि दिएनन्, ऋण पनि मैले फेरि पनि भन्दैछु,
होइन किन विश्वास गरेन त सरकारलाई विदेशी दाताले? के कारणले
काम नभएको कारणले छैन।
काम भएको छैन? वर्तमान सरकारले बजेट खर्च गर्न सकेन, विकास खर्च।
तपाईँ एउटा कुरा हेर्नुहोस्, 4 खर्ब रुपियाँको विकास खर्चको बजेट यो चालु आर्थिक वर्षमा, अहिले संशोधित अनुमान कति भयो? 2.39 मा आयो, त्यसमा पनि 2 खर्बभन्दा बढी खर्च हुँदैन। आधाभन्दा कम खर्च गर्ने सरकारलाई विदेशीले कसरी विश्वास गर्छ? अब अर्को साललाई त झन् घटाइ नै दिने भयो। तपाईँले के भन्नुभयो मलाई अघि? बजेट खुम्च्याउनु भयो। तपाईँले भनेको कुरा एकछिन मैले माने, कहाँ गएर खुम्च्यो? विकास खर्चमा गएर खुम्च्यो। विकास खर्चमा गएर बजेट खुम्चेपछि रोजगारी बढ्छ? मान्छेले खान लाउन पाउँछन्?
तलब मात्रै अहिले भइरहेका मान्छेलाई तलब, विकास खर्च जहाँ गएर खुम्चिन्छ त्यसपछि अब तपाईँले यो देशमा के हुन्छ भन्ने कुरा कल्पना गर्न सक्नुहुन्छ अर्को साललाई। निराशा बन्नु मैले भन्न खोजेको होइन, तर म यथार्थपद कुरा गर्दैछु तपाईँलाई।
तर सम्भावना र चुनौतीको बिचमै काम गर्ने हो त सरकारले त। आजको दिनमा बजेट कार्यान्वयन गर्न सक्छु भनेर अर्थमन्त्रीले भन्नुभएको छ, राम्रो बजेट ल्याएको छु भनेर उहाँले तर्क गर्नुभएको छ, बचाउ गर्नुभएको छ उहाँले।
तर विकास सुन्नुहोस्, आज कैँची काट्न पर्ने ठाउँ कहाँ थियो होइन? कैँची काट्न
अहिलेसम्म कुनै पनि अर्थमन्त्री यस्तो राम्रो बजेट ल्याएको छैन भनेर युवराज खतिवड़ाले भन्नुभएको छ।
आफूले भन्ने कुरा दोस्रो कुरा हो, संसारले भन्नु पर्यो नि एक। दोस्रो कुरा के हो भन्दाखेरि कैँची कहाँ काट्नु पर्थ्यो? कैँची चालु खर्चमा काट्नु पर्थ्यो, 2 खरब रुपियाँ घटाउन सक्नु पर्थ्यो। उहाँले जम्मा 2 अरब 2 खर्ब रुपियाँ 2 अरब रुपियाँ घटाउनु भयो, गएर विकास खर्च गएर झ्याममा काटिदिनु भयो। अब विकास खर्च काटेपछि के हुन्छ तपाईँ आफै कल्पना गर्नुहोस्।
रामेश्वरजी, अब के हुन्छ?
अब यो यस्तो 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 होइन, यस्तो यस्तो होइन, विकास खर्च काटेको भनेर चाहिँ उहाँले भन्नुभयो, तर मलाई त्यो विकास खर्च काटेको जस्तो मलाई लाग्दैन।
किन उहाँले भन्यो विकास खर्च काटिसकेपछि के हुन्छ?
अङ्क यहाँ मेरो अगाडि छ रामेश्वरजी,
होइन छ, तर तपाईँले देखेको अङ्क र मैले अध्ययन गरेको अङ्क फरक हुनसक्छ।
कसरी हुन्छ?
विकास विकास सुन्नु न सुन्नु सुन्नु न सुन्नु, विकास खर्च
कसरी अङ्क तपाईँको र मेरो अङ्क फरक हुन्छ?
अङ्क कसरी फरक हुन्छ क्या?
काटेको छैन र विकास नै
उहाँले तथ्याङ्क ल्याउनु भएको छ नि त।
मैले पोहोर साल सुन्नुहोस्, पोहोर साल 4 खर्ब 8 अर्ब रुपियाँको बजेट थियो, यसपालि 3 खर्ब 53 अर्ब रुपियाँको बजेट छ।
विकास खर्च पोहोर साल
कसरी विकास खर्च चाहिँ तपाईँले 58 अर्ब रुपियाँ जस्ता घटेको छ।
होइन होइन, विकास खर्च अहिलेलाई काट्नु, विकास खर्च पहिलेको तुलनामा अहिलेलाई काट्नु एकदम अनिवार्य छ। तपाईँको हिसाबमा अहिलेको अवस्था हेर्नुहोस्, अहिलेको वर्तमान अवस्था कस्तो छ अहिलेको?
अब विकास खर्चै काट्ने भनेर तपाईँले भन्नुहुन्छ भने त के गराइ भएर?
होइन विकास खर्च होइन होइन विकास खर्च काट्नु हामीले पनि भनेको छौँ, विकास खर्च काट्नुपर्छ भनेर भनेको छौँ। किन काट्नुपर्छ त भन्दाखेरि अहिलेको अवस्था होइन, चाहिन्छ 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 चाहिन्छ, होइन होइन चाहिन्छ, तर अहिले विकास गर्न होइन होइन अहिले विकास गर्न सक्ने अवस्था छ तपाईँको?
अनि देशमा विकास र समृद्धि चाहिँदैन? केपी शर्मा ओलीको नारा अब हात्ती आयो हात्ती आयो फुस्सा, रामेश्वर श्रेष्ठ। अनि तपाईँहरू विकासको कुरा छोडिदिने, कम्युनिस्ट पार्टीको नेतृत्व सरकारले आवाजारी कुरा गर्ने।
होइन, कहाँ छोड्ने हो र? तर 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 अहिले होइन, तर अहिले विकास खर्च विकास गरेर अहिले कहाँ गर्न सकिन्छ त?
अब
अहिले विकास गर्न सक्ने छ अवस्था कहिले गर्न सकिन्छ ल?
अब गर्ने बेलै यो पूर्ण बहुमतको सरकार छ, 2 वर्ष त के भन्नुभयो सरकारले?
होइन सर सुन्नु, अहिले तपाईँ 6 महिना 1 वर्षसम्म कहाँ विकास गर्ने ल?
सुन्नुहोस् है, 2 वर्ष सरकारले
कसरी विकास गर्ने तपाईँले?
यो होइन, यो भने पहिलो वर्ष भन्नुभयो हामी नियम बनाउँदैछौँ, दोस्रो वर्ष यो त समृद्धिको वर्ष थियो। अर्को कुरा भन्दैछु ऋषिजी म, 8.5 महिना, 8.5 महिना पुरा काम गरिसकेको थियो।
अहिले समृद्धिको वर्ष हो र? यो त समृद्धिको वर्ष जस्तो लाग्दैन मलाई त, मलाई त समृद्धि वर्ष जस्तो लाग्दैन है। अब अहिले समृद्धि गर्न सकिन्छ र?
यो समृद्धिको वर्ष होइन राजु नेपालजी,
त्यही भन्नुभएको थियो, खर्च भएन पैसा।
यो वर्ष समृद्धिको वर्ष हो र? अहिले संसारमा मान्छे रोइरहेको छ, कोरोनाको कारणले गर्दाखेरि मान्छे रोइरहेको छ, कसरी जिउने, कसरी बाँच्ने भनेर भइरहेको अवस्थामा अब हामी समृद्धि गर्नुपर्छ, तर यो समृद्धि वर्ष हुनसक्छ र अहिलेको अवस्थामा
विकासको कुरा पनि भइरहेछ नि त विश्वमा, काम पनि भइरहेछ नि त।
अब म भन्छु पहिलो कुरा सर, यो आर्थिक वर्ष जुन अहिले चालु आर्थिक वर्षमा 8.5 महिना, 8.5 महिना सुन्नुहोस् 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 ल, 8.5 महिना पुरै चलिसकेको थियो
सकिन्छ र सर? अहिले त समृद्धिको अर्थ हुनै सक्दैन ल, हुनै सक्दैन। मान्छे बाँच्ने कि तपाईँ बाँच्ने कि चाहिँ तपाईँको अहिले चाहिँ हुनुपर्ने जिरो त किन गर्नु, जिरो त किन गर्नु, जिरो त किन गर्नु, जिरो गर्नु परेन, तर चाहिँ समृद्धिको वर्ष चाहिँ हुन सक्दैन यो वर्ष ल।
भन्नाले यसपालिको विकास खर्च जिरो गरिदिए भयो। किन नगर्नु? तपाईँकै भनाइ अनुसार हो भने होइन, ऋण लिन परेन अन्तबाट। अब भन्नाले त नेकपाले के एक्सेप्ट गर्छ भने यसपालि हामी केही काम गर्दैनौँ, ठिक छ,
काम किन नगर्नु?
जनताको लागि देशको लागि
होइन काम त
हामी
केही काम
गर्ने हो,
केही काम गर्दैनौँ, ठिक छ।
नगर्ने। अब
होइन
त्यसो हो भनेदेखि त
आज त घोषणा गरिदिनु,
काम चाहिँ गर्नु, होइन काम त गर्ने हो,
घोषणा गरिदिउँ हामी यहाँ बसेर, नेपाल कम्युनिस्ट पार्टीको वर्तमान केपी ओली सरकारले यो साल विकासका काम नगर्ने भनेर घोषणा गरौँ,
तर समृद्धिको वर्ष चाहिँ यो वर्ष हुन सक्दैन। मान्छे बचाउने कि समृद्धि गर्ने हो सर? मान्छे बचाउनु परेन?
ठिक छ। मैले भने त विकास खर्च सबै ल्याएर स्वास्थ्यमा हालौँ, 3 खर्ब चान्चुन अहिले कति उ भएको छ, हो त्यही गरौँ।
स्वास्थ्यमा मात्र अझ हामीले त पुगेको छैन भनेका छौँ, स्वास्थ्यमा हाल्न पुगेको छैन भनेर भनेका छौँ। स्वास्थ्य मात्रै हो र? अहिले तपाईँको हेर्नुहोस् मान्छे जनता के छ तपाईँको परिस्थिति हेर्नुहोस्, मान्छे सबै घर घरमा लुकेर बसेको छ, ठुनिया छ, जनताको काम छैन, पसल खोल्नेले कोसल खोल्न पाएको छैन।
अनि तपाईँले किन थुनेर राख्छ जनता?
ओहो अब के गर्नु त सर? अब संसारै ठुनिया छ, पर्छ अब खुकुलो बनाउनु पर्छ।
लकडाउन खुकुलो बनाउन सक्नुहुन्न,
किनभनेदेखि अबको यो 20 गतेपछि लकडाउन खुकुलो बनाउनै पर्छ, किनभने
पसलहरू खोल्न नदिने
त्यसो हो भनेदेखि यो बजेट त अर्को साललाई हो, खर्च गर्नु पर्यो नि त, अर्को सालको लागि हो यो बजेट त।
त्योभन्दा होइन होइन बजेट तपाईँले भने जस्तो बजेट चाहिँ पुरै चाहिँ यो विकास चाहिँ विरोधी बजेट चाहिँ होइन, होइन केही केही
मैले विकास विरोधी होइन, विकास बजेट घट्यो भन्ने मैले भनेको
विकास बजेट घट्नुमा त चाहिँ यो त वाहवाही गर्नुपर्छ जनताले, किनभनेदेखि यो विकास गर्नै सक्दैन। अहिले हामीले भनेका छौँ सांसद विकास कोष चाहिँ कट्टा गर, सांसद विकास कोष गर्नै पर्छ।
होइन, लकडाउन खोल्नुपर्छ, लकडाउन खोल्नुपर्छ, विकास गर्नुहुन्न भन्ने तर्क मैले बुझिनँ, तपाईँले बुझाएर मलाई बताइदिनुहोस्।
होइन लकडाउन लकडाउन लकडाउन
होइन। रामसरजीले कसरी बुझ्नुभयो? समीक्षा गरौँ होइन। अहिलेको अवस्थामा उहाँले भन्नुभएको छ बजेटप्रति असन्तुष्टि छ भनेर पनि भन्नुहुन्छ, तर भन्नुहुन्छ विकास खर्चमा चाहिँ ठिक छ भन्नुहुन्छ।
छ छ
फेरि
ठिक छ ठिक छ ठिक छ।
अनि फेरि लकडाउन खोल्नुपर्छ, लकडाउन खोले पनि विकासै गर्नुहुन्न।
होइन लकडाउन चाहिँ अहिलेको लकडाउन अहिले के हो भने अहिलेको लकडाउन अलिकति खुकुलो नपार्ने हो भनेदेखि मान्छे के खाने त? अब काम गरेर खानुपर्ने मान्छेले काम गर्न सकेका छैन।
राज्य हाम्रो देशमा धेरै बजेट आयो, यसपटक आएको बजेट तपाईँ समग्र रूपमा छ नि राम्रो कि बेठिक कि ठिक कि उत्तम कि जनताको मन जित्ने कि जनतालाई यसले एकदम चिडाउने कि कस्तो लाग्यो तपाईँलाई?
सो दुईटा तिनवटा कुरा हेर्नुपर्छ, फ्याक्ट व्याख्या नगरिकन।
ठ्याक्कै व्याख्या नगरिकन।
उद्योगी व्यवसायीहरू अत्यन्त निराशी छन्, उनीहरूलाई कुनै पनि हालतमा सम्बोधनै गरेन यसले।
कृषिमा केही हदसम्म सम्बोधन गरेको देखिन्छ, स्वास्थ्यमा सम्बोधन गर्न सकेन। अस्पताल बनाउने भन्ने कुरा एक वर्षमा हुने कुरा होइन। जम्मा 6 अर्ब रुपियाँ बजेट राखेर कोरोना कतिवटा टेस्ट हुन्छ? एउटा टेस्ट गर्नलाई 10,000 रुपियाँ लाग्छ अरे, कतिवटा टेस्ट हुन्छ? गर्न सकिने स्थिति छैन। यो बजेटले के देखायो भने मसँग पैसा छैन, त्यसले गर्दाखेरि म बजेट पैसा खर्च गर्न पनि सक्दिनँ, म पैसा जम्मा गर्न पनि सक्दिनँ भन्ने कुराको हात उठाएको बजेट हो यो,
अर्थमन्त्रीले हात उठाएको बजेट हो।
हात उठाएको बजेट हो यो।
त्यस्तो त्यो नै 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 मलाई त्यो हात उठाएको जस्तो लाग्दैन।
रामेश्वरजी,
हाम्रो गुनासो त के हो भने यो अहिले आएको बजेटको 31 नम्बर पेजमा, अहिले मैले अध्ययन गरेको छु, 31 नम्बर पेजमा नेपालका धेरै योजनाहरू, त्यसो भनेको चाहिँ सडकको, त्यसपछि चाहिँ यो हाइड्रो पावरको योजनामा एमसिसीलाई प्रयोग गर्ने स्रोत एमसिसी भनेर उल्लेख गरेको छ। हाम्रो गम्भीर ध्यान त्यसमा आकर्षण भएको छ।
तपाईँको सरकारले प्रधानमन्त्री केपी शर्मा ओलीले जसरी नै एमसिसी पारित गर्छु भन्नुभएको छ, तपाईँले ठुलो कुरा गरेर हुन्छ रामेश्वरजी?
हामी होइन, एमसिसी चाहिँ पास गर्नु हुँदैन होइन, अब होला होइन, अहिले उहाँले
तपाईँको कुरा पार्टीमा छ कि आजको दिनमा कसले सुन्ने? केपी शर्मा ओलीको अगाडि तपाईँहरू त आजको दिनमा चाहिँ के गर्न सक्नुहुन्छ क्या पार्टीभित्र?
होइन उहाँले प्रधानमन्त्रीले एमसिसी पास गर्छु भनेर भन्नुभएको होला, तर हाम्रो पार्टीको कमरेड झलनाथ खनालको नेतृत्वमा 3 सदस्यीय आयोग बनिएको छ नि, त्यो आयोगले स्पष्टसँग भनेको छ एमसिसी यथास्थितिमा पास नगर्नु भनेर भनेको
प्रधानमन्त्री गर्छु भनिरहेको छ, एमसिसी पारित हुँदैन।
होइन, यथास्थितिमा पास गर्नु हुँदैन।
अमेरिकाले यथास्थिति पारित गर भनिसक्यो। अमेरिकाको कुरा मान्ने कि तपाईँ झलनाथ खनालको कुरा ओलीले मान्ने?
ओहो, अमेरिकाले जेसुकै भनोस्, नेपाली जनताको चाहिँ सार्वभौम सत्ता चाहिँ सुरक्षित राख्ने हो भनेदेखि यो एमसिसीलाई यथास्थितिमा पास गर्नु हुँदैन,
एमसिसी पारित गर्नु पर्दैन देशको विकास समृद्धिमा,
जस्ताको तस्तै पास गर्नुपर्छ, पास हुन्छ, लेखेर राख्नुहोस्।
जस्ताको तस्तै पारित गर्नुपर्छ, पास हुन्छ।
पास गर्छ र हुन्छ, लेखेर राख्नुहोस्।
अनि राजु नेपालले भनिसक्नु हो, रामचन्द्र।
होइन, हुँदैन, होइन होइन होइन, उहाँ राजु नेपालले पास गर्नुपर्छ भनेर पास गर्ने हो र कुरो पास होइन, हुँदैन।
मैले पास गर्नुपर्छ होइन, पास हुन्छ भने
हामी गर्न दिँदैनौँ, हामी गर्न दिँदैनौँ।
अनि तपाईँले के गर्ने क्या? आज प्रधानमन्त्रीसँग बहुमत छ पार्टीमा, उहाँले जे भने
होइन, बहुमत कहाँ छ?
प्रमुख प्रतिपक्षीको सम्पूर्ण रूपमा सहयोग छ, तुरुन्त लिएर आऊ, पास गरौँ, हामी सहयोग गर्छौँ भनेर प्रमुख प्रतिपक्षी दलले
त्यही हुन्छ, समर्थन छ।
होइन, त्यो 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 भनेर पनि
भनिराखेको छ शेरबहादुर देउवाले।
शेरबहादुर देउवाले
त्यो भनेर पनि एमसिसी यथास्थितिमा पास हुँदैन, हुँदैन, हुँदैन।
अनि देशका साँच्चीकै अर्थविदहरूले, इन्टरनेसनली बिक्ने अर्थविदहरूले यसलाई पास गर्नुपर्छ भनिरहनु भएको छ।
ए सर सुन्नुहोस् न, एमसिसी तपाईँले यथास्थितिमा, मैले एमसिसीका एक एक बुढा केलाएर पढेको छु, एमसिसी यथास्थितिमा पास गर्ने हो भनेदेखि
के हुन्छ भन्नुहोस् न? पास भयो भने
एमसिसी यथास्थितिमा पास गर्ने हो भनेदेखि नेपालमा हेर्नुहोस् है, उनीहरूले एमसिसी आइसकेपछि उनीहरू चाहिँ यहाँ सदाका कालसम्म रहने, जस्तै कुनै जग्गा लिजमा लिएर एमसिसीका लागि चाहिँ हाइड्रो पावर रोड बनाउने हो भनेदेखि कालान्तरसम्मको लागि एमसिसीको अन्डरमा रहनेछ भनेर भनेको छ। त्यो भने के हो?
त्यसमा अमेरिकन सैन्य गठबन्धन आजको दिनमा हाम्रो देशमा प्रवेश हुन्छ भनेर भन्न खोज्नु भएको छ?
उनीहरू अनि यस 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 हुन्छ हुन्छ हुन्छ। अब त्यसमा सुन्नु सुन्नु, ए सुन्नुहोस् न, किन छैन?
इन्डो पेसिफिकको कुरा गर्नुभएको तपाईँले, त्यो सम्भावना छ?
सुन्नुहोस् न, किन छैन?
छैन, त्यो कहीँ छैन, त्यो यो प्रोपोगन्डा हो, त्यो म भन्छु propaganda हो, यो propaganda हो यो।
होइन, no no propaganda, no no sir, त्यसमा स्पष्टसँग लेखेको छ। यदि होइन, यस्तो न सर,
राजुजी भन्नु, जस्टिफाई गर्नु त।
उहाँले बोल्न दिइरहनु भएको छैन, उहाँले अब जबरजस्ती गरिरहनु भएको छ।
होइन, सुन्नु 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 सुन्नु, होइन, एक मिनट, त्यहाँ स्पष्टसँग लेखेको छ।
सुन्नु सुन्नु
के लेखेको छ त भन्दाखेरि यदि एमसिसीलाई हामी सुरक्षित छैनौँ भनेर चाहिँ फिलिङ भयो भने हामीले आफ्नो सुरक्षाको निमित्त प्रबन्ध गर्न सकिन्छ, हामी सुरक्षा चाहिँ हामी आफै गर्छौँ भनेर भनेको छ। त्यो भने सेना ल्याउने भने हो कि होइन? अनि त्यो सेना ल्यायो भने,
एमसिसीमा कुनै सेनाको कुरा छैन, छैन, कुनै पनि हालतमा छैन,
सैन्य गठबन्धन भित्रिन्छ त नेपालमा एमसिसी पारित हुने बित्तिकै?
त्यो सेना ल्यायो भनेदेखि नेपालमा सेना ल्यायो भने चाइना चाहिँ चुप लाएर बस्छ?
कुनै पनि हालतमा छैन।
नेपालमा सेना ल्यायो भने होइन, चाइना आउने भने होइन सर, नेपालमा अमेरिकन सेना आयो भने चाइना चुप लाएर सुतेर बस्छ?
उहाँहरूको मुखमा चाइना त आउने नै भयो होइन, आयो, नाम आउने आयो नि
अनि यो विदेशीहरूको चाहिँ चलखेल गर्ने सेनाहरूको चलखेल गर्ने किरा हुन्छ कि हुँदैन?
उहाँहरू। हामी बजेटमा थियौँ, एकचोटि फेरि बजेटमा जाउँ।
राजुजी ठ्याक्कै एमसिसी पारित हुन्छ होइन,
पार जस्ताको तस्तै पारित हुन्छ, ढुक्क भए हुन्छ।
तर हामी चाहिँ पारित गर्ने
त्यसमा सैन्य कुरा छैन।
छैन, सैनिक कुरा छैन,
पक्षमा छैनौँ।
अब तपाईँले विकासको कुरा छ, समृद्धिको कुरा छ, तपाईँ एउटा कुरा बताउनुहोस्।
विकासको कुरा हो, विकास हुन्छ र समृद्धिको कुरा हो यो।
अब हामी एउटा निष्कर्षमा सीमाको कुरा, त्यसपछि तपाईँसँग बजेटको कुरा गर्छु।
हस्,
सीमा विवादको समस्याको समाधान के छ तपाईँसँग विकल्प, तपाईँको पार्टीसँग?
होइन, यस्तो
होइन, तपाईँले ल्याउनु भएको सूत्र बताउनुहोस्।
एकदम म के भन्छु भन्दाखेरि नेपालसँग भारतको अहिले मात्र होइन, पहिलादेखि सीमाको विवाद छ होइन। अब त्यो लिम्पियाधुरामा उनीहरूको सेना बसिया छ, उनीहरूका एउटा होइन तीन तीनवटा सुरक्षा निकाय बसेको छ। त्यो भनेको सेना, त्यसपछि प्रहरी, त्यसपछि सीमा सुरक्षा बल। र प्रत्येक चाहिँ उसमा यो एक एक किलोमिटरको चाहिँ उसमा उनीहरूले चाहिँ चेकपोस्ट राखेको छ। हामी नेपाली त्यहाँ जान सक्ने अवस्था पनि छैन होइन। उनीहरूले लिएर अब तिनीहरूको 3-4वटा योजना छ। एउटा उनीहरूको चाहिँ हाइड्रो पावरको योजना त्यहाँ राखेको देखिन्छ। जसरी हामीले मेलम्चीको पानी काठमाडौँमा खाने गरेको छ नि, खाने भनेर आउला कि भनेर सोचेर बसेको छौँ नि, उनीहरू पनि दिल्लीको मान्छे त्यहाँको पानी खाने भनेर सोचेको छ।
अनि त्यसपछि पानीको योजना छ, एमसिसी, अब एउटा त पानीको
समाधानमा जाउँ न।
सीमा विवादको बारेमा
योजना। अब त्यो भएको कारणले गर्दाखेरि इन केस है, इन केस अब अहिले यो त भन्न मिल्दैन, तर जग्गाको बदला जग्गाको बदला जग्गा भनेर भन्यो भने सोच्नुपर्छ।
विकल्प के हुनसक्छ? वार्ताको टेबलमा बस्दाखेरि
त्यो सुनको टुक्रा हो त्यो, होइन?
कहाँ सोच्ने?
जस्तै उसले चाहिँ त्यो सुनको टुक्रा तपाईँहरूलाई पनि हाम्रो त्यो सुनको टुक्रा जस्तै अर्को सुनको टुक्रा दिन्छौँ भनेर नेपालले चाहिँ विचार गर्ने कि नगर्ने?
होइन गर्ने, उसो भए कहाँको माग्ने त जग्गा?
अब जस्तै त्यस्तै
ठ्याक्कै भन्नुहोस्, साँटासाँट गर्नु पऱ्यो भने तपाईँले मागे कहाँ त? नेपाल कम्युनिस्ट पार्टी नेतृत्व सरकार,
यदि मेरो विचारमा है, हाम्रो जमिन उनीहरूले प्रयोग गरेको छ भनेदेखि हामीले पनि धेरै टाढा पनि छैन, होइन? मेचीबाट चाहिँ 27 किलोमिटरको बाटोमा गयो भने यो हाम्रो बङ्गलादेशको नाकासम्म पुगिन्छ, होइन? अब सिधै गयो भने मेरो विचारमा सिधै यसो नक्सा कोर्ने हो भने, सिधै कोर्ने हो भने 14-15 किलोमिटर मात्रै होला, होइन? त्योसम्मको बाटो उनीहरूले त्यहाँ चाहिँ सेना प्रयोग गरेर सेना राखेको छ। यदि हामीले त्यो बाटो प्रयोग गर्न दिने र त्यो गर्यो भने हामीले चाहिँ विचार गर्नुपर्छ।
त्यसो नेपालले मान्नुपर्छ।
यस
बङ्गलादेश पुग्ने बाटो भारतले तपाईँलाई दियो भने मान्नुपर्छ।
मान्नुपर्छ। र अर्को कुरो सुन्नुहोस् है, एउटा कुरो, अर्को कुरो त्यो गर्दाखेरि इन्डियालाई पनि फाइदा छ।
तपाईँको नयाँ विकल्प आयो।
फाइदा भनिदिउँ म, इन्डियाको फाइदा किनभनेदेखि इन्डियाले के सोचेको छ भनेदेखि अहिले पनि हेर्नुहोस्, इन्डियाले के सोचेको छ, अहिले इन्डियाले हामी चिनसँग नजिक भएरको उसलाई मन परेको छैन। मैले खुल्लाम खुल्ला भन्दैछु है, नेपाली भएर भन्दैछु, यो कुटनीतिक भाषा नहुन पनि सक्छ, it is not कुटनीतिक भाषा होइन, यो चाहिँ भाषा नहुन पनि सक्छ। तर मैले खुल्लम खुल्ला भनेको हामी चिनसँग नजिक हुनुभन्दा इन्डियाको विकल्प चिन हुनुभन्दा इन्डियाको विकल्प बङ्गलादेश हुनु यो भारतको चाहिँ राम्रो चाहिँ हुनसक्छ, भारतको लागि राम्रो हुनसक्छ। त्यसो भएको कुराले उसले पनि
यसबारेमा प्रधानमन्त्री र केपी शर्मा ओली र मोदीको बिचमा सहमति हुनु पर्यो होइन, हेर्न बाँकी छ।
यस
हजुर,
राजुजी, अब हामी एउटा निष्कर्ष पुग्यौँ, किनभने 7 बजेको समाचारमा जानुपर्छ। अहिलेको अवस्थामा बजेटको राम्रो पक्ष के, नराम्रो पक्ष के? किनभने तपाईँ के लाउँदाखेरि कार्यान्वयनका चुनौती के के
बजेटको राम्रो पक्ष ओके, कार्यान्वयनको चुनौती के हो भन्दाखेरि कोरोनाको लकडाउन खोले पनि कोरोनाको इफेक्ट लामो समयसम्म रहन्छ। अर्को साल पनि सरकारले राजस्व उठाउनलाई सरकारलाई साह्रै गाह्रो छ। फेरि पनि मैले भन्छु, विदेशी लोन पनि आउने स्थिति छैन र विदेशी सहायता पनि आउने स्थिति छैन। सरकारले कन्फिडेन्सको लेभल बिल्ड गर्न सकेका छैन, रिफर्म प्रोसेसमा हामी जान सकेका छैनौँ। र नेकपाकै कार्यकर्ताहरू विकास बजेट खर्च हुँदैन, विकास गर्ने बेला होइन भन्नुहुन्छ भने विकासमा जानलाई साह्रै गाह्रो होला अर्थमन्त्रीज्यूलाई पनि अथवा सरकारलाई पनि। पोलिटिकल लेभलबाटै हेल्प नभइसकेपछि ब्युरोक्रेसीलाई दोष देखाउने पनि गाह्रो होला। त्यो कारणले अहिले पनि यो 1474कै बजेट जुन छ, यो 1474कै बजेटमा पनि भोलि 10 खर्ब मात्रै खर्च हुन थाल्यो भने हाम्रो अहिले तपाईँले, मैले फेरि पनि भन्छु अन रेकर्ड, लास्ट इयर पनि मैले तपाईँसँगै टेलिभिजन च्यानलमा पनि भनेको थिएँ करिब 4% ग्रोथ हुन्छ भनेर।
अहिले होइन, अहिले होइन, अहिले होइन, विकासै नगर्ने होइन, अहिले होइन,
कोरोनाले झन् अर्थमन्त्रीलाई फाइदा गराइदियो, बहाना भयो, 2.3 भन्नुभयो, 7% यसपालि भन्नुभएको छ। अर्को सालको हाम्रो ग्रोथ रेट करिब 3 देखि 4% बिचमा रह्यो भने हामीले आफैलाई भाग्यमानी ठान्नुपर्छ।
भाग्यमानी ठान्नुपर्छ। नेपाल त्यसो भए आज अर्थतन्त्रमा सङ्कटको अवस्थामा छ।
छ। त्यो त बजेटको नम्बरले देखाइहाल्यो नि, बजेटको नम्बरले जे देखियो, जे खर्च भएको छ, जे उठेको छ। म तपाईँलाई यसपालि 11 खर्ब 12 अर्ब रुपियाँको राजस्वको टार्गेटमा अहिलेसम्म जम्मा 6 खर्ब रुपियाँ उठेको छ र कोरोनाको कारणले होइन, 8.5 महिना हामीले शानदार अर्थतन्त्र चलाएका थियौँ कोरोना आउनुभन्दा अगाडि। कोरोना चैतको 11 गतेपछि मात्रै लकडाउन सुरु भएको हो। साउनदेखि चैतसम्म हामीले शानदार अर्थतन्त्र चलाएको थियौँ।
त्यसो महासङ्कटमा जान्छ नेपाल अर्थतन्त्र।
फेरि पनि भन्छु, एक दिन बत्ती निभेको छैन, लोड सेडिङ भएको छैन, कुखुरा मरेर पनि बाटो रोकिएको छैन, विपक्षीले कहीँ एक दिन रेलिङ भाँचेको छैन, केही गर्यो रेलिङ भाँच्ने र हल्लाखल्ला गर्ने सबै सरकारमा छन्, कहीँ केही भएको छैन, तैपनि सरकारले पैसा खर्च गर्न सकेन, एक पैसा खर्च गर्न सकेको छैन।
ठ्याक्कै रामेश्वरजी, अब विकास हुन्छ, समृद्धि हुन्छ नि, ठ्याक्कै भन्नु जाँदा जाँदै
होइन, यस्तो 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 उहाँ होइन, विकास पनि हुन्छ, समृद्धि पनि हुन्छ, यसमा कुनै दुई मत छैन।
सीमा समस्या समाधान पनि हुन्छ,
तर सीमा समस्या पनि समाधान हुनुपर्छ, हुन्छ, किन हुँदैन?
केपी शर्मा ओलीको नेतृत्व हुन्छ। Thank you so much यार, दुवैलाई धेरै धेरै धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद।